कार्यशैली बदल्दै प्रधानमन्त्री बालेन बिकासको रफ्तार बढाउन धमाधम गर्दैछन् यस्ता काम। दर्शकवृन्द, नबोली भित्रभित्रै आक्रामक रूपमा काम गर्ने शैली नै बालेन शैली हो। प्रधानमन्त्री बनेको 100 दिनसम्म कमै भेटघाट गरेर भित्रभित्रै काम गरेका बालेनले अहिले उद्योगी व्यवसायीहरूसँग भेटघाट तीव्र पारेका छन्।
अहिलेसम्मको हामीले जति पनि हाई लेभलको यसो सामान्य भेटको दौरानमा यो जस्तो सरल, यो जस्तो देश विकासको लागि हुटुहुटी हाम्रो पुस्तान्तरणको विषयमा जति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, जुन रोजगार सिर्जनाको कुराहरू जति गर्नुभएको छ, त्यो जस्तो सराहनीय अहिलेसम्म हामीले सम्माननीय भेटेकै छैन जस्तो हामीलाई फिल भएको छ।
पहिले पहिले मन्त्री प्रधानमन्त्री भेट्न सिंहदरबार धाउने व्यवसायीहरूलाई अहिले प्रधानमन्त्री कार्यालय आफैले बोलाएर तिनका समस्याहरू सोद्धा व्यवसायीहरू पनि जिल परेका छन्।
हामी खोज्दै पनि आएको होइन, आज यसपालि यो अनौठो भएको छ, प्रधानमन्त्री कार्यालयले हामीलाई खोजेको छ क्या। विगतका प्रधानमन्त्रीहरूसित पनि बेला बेला कहिले कहिले भेटघाट हुन्थ्यो, अनि सुन्नुहुन्थ्यो, अनि त्यसको एक्सन रियाक्सन थाहा हुँदैन थियो क्या। अब अहिले चाहिँ आफ्नो सचिवालयलाई तुरुन्तै राखेर कहाँ फोन गर्नुपर्ने हो, के गर्नुपर्ने, ऐनमा त्रुटि छ भने ऐन संशोधन गर्नुपर्ने हो कि होइन, अब एकाध करोडले अड्केको छ भने त्यो एकाध करोड तुरुन्तै निकासा गर्न सक्ने, यस्ता खालका चाहिँ तुरुन्तै आदेश हुँदाखेरि चाहिँ फरकै लाग्दो रहेछ क्या।
प्रधानमन्त्री बालेन बोल्दै बोल्दैनन् भन्ने न्यारेसन बजारमा चलिरहेका बेला उनैलाई भेटेर आउनेहरू दङ्ग परिरहेका छन्।
मलाई लागिरहेको छ म सामान्य ज्यूसँगै छैन, मेरै दाइसँग मेरै फ्यामिलीको चाहिँ मान्छेसँग छु भन्ने चाहिँ त्यो फिलिङ्स दिएर चाहिँ उहाँले जुन चाहिँ कुरा गर्नुभयो, फर्मल पनि होइन इन्फर्मल, मलाई जे भन्दा नि हुन्छ, देशलाई चाहिँ यहाँहरूले ड्राइभ गर्ने हो, हामी चाहिँ एउटा बिचको चाहिँ मध्यस्थकर्ता मात्रै हौँ, त्यो हिसाबले चाहिँ काम गर्नु पर्यो भनेर उहाँले चाहिँ जुन चासो दिनुभयो त्यो चाहिँ नेपालको इतिहासमै चाहिँ सराहनीय कार्य भएको छ।
प्रधानमन्त्री बालेन 100 दिनसम्म छोटो समयका योजना कार्यान्वयनमा खटिएका थिए भने अब भने लङ टर्म भिजनमा गरिने कामहरूलाई प्राथमिकता दिँदै अघि बढिरहेका छन्।
उहाँको एउटा पर्सनल रूपमा इन्ट्रेस्ट अथवा देश विकासमा लानुपर्छ, देशलाई परिवर्तन ल्याउनुपर्छ भन्ने एउटा भावना अनुरूप अन the स्पटै उहाँले सम्बन्धित निकायलाई चाहिँ के गर्नु सकिन्छ गरिहाल्नु भन्ने जुन निर्देशन दिन सक्नु भनेको एउटा साँच्चै नै हामीले परिवर्तनमा जान्छौँ, परिवर्तनमा जानुपर्छ भन्ने एउटा सन्देश जस्तो मलाई फिल भएको छ।
विशेष गरी व्यापार व्यवसायका समस्या र तिनको समाधानमा प्रधानमन्त्री बालेनको ध्यान केन्द्रित भएको देखिन्छ।
हामी चाहिँ क्वेसन मात्रै राख्ने होइन, त्यो जवाब पनि लिएर त्यहाँ जानु पर्दो रहेछ क्या।
प्रधानमन्त्री बालेनसँग भेटेर फर्किएका व्यवसायीहरूका अनुसार समस्या सुनाउन साथ प्रधानमन्त्री बालेन त्यसको समाधानको गाँठो फुकाउन सम्बन्धित निकायलाई तत्काल निर्देशन दिने गरेका छन्।
समस्या छ भने यसको समाधान चाहिँ के गर्न सक्छ सरकारले भन्दाखेरि यसो गर्नुपर्छ भन्दाखेरि चाहिँ ऐन संशोधन गर्ने भने गर्ने, बजेट हो भने बजेट भनेर दिँदाखेरि त हामीलाई त अनौठो कुरो भयो नि त। अनि बाहिर निस्किँदा त अब रमाउने कुरो भइहाल्यो नि। अब भोलिका दिनमा के हुन्छ अब थाहा होला होइन। अब चिया, कफी, मसला, अदुवा, बेसार जे जे नेपालबाट अर्ग्यानिक उत्पादन हुन्छन् ती समग्रमा त्यसका बारेमा कुराहरू गऱ्यौँ हामीले।
व्यवसायीहरूलाई भेट्ने बालेन शैली पनि फरक छ। उनी व्यवसायीलाई भेट्दा शासक शैलीमा होइन, परिवारकै सदस्य जसरी प्रस्तुत हुँदा समस्या लिएर जानेहरू पनि मन खोलेर कुराकानी गर्न सहज भएको बताउँछन्।
उहाँले खुल्ला रूपमा तपाईँहरू के छ राख्नु भन्नुभयो। हामीले पनि यो गुनासो गर्नुभन्दा पनि अहिलेको समय भनेको सहकार्यको समय हो। हामीले गुनासो गरेर के हुनेवाला छैन, समस्याहरू छ, समाधानको उपाय पनि छ, तर संयुक्तमा जानुपर्ने भन्ने हाम्रो पनि अवधारणा रहेको भएर सरकारसँग हामी एनी टाइम एनी केसेसमा हामी यहाँ सहकार्य गर्न तयार छौँ भन्ने अवधारणा राख्दा त्यही सिलसिलामा कुरा गर्दा धेरै राम्रो भएको हामीले महसुस गर्यौँ।